2 वर्ष अगाडि रिलिजमा आएको नेपाली मुभी के घर के डेराको सिक्वेल के घर के डेरा घर नम्बर 2 को स्टार कास्ट एकको लाइनअप एकदमै बलियो बन्दै गइरहेको छ। दिपेन्द्र के खनालद्वारा निर्देशन गर्न लागेको मुभीमा केही दिन अगाडि खगेन्द्र लामिछानेको जन्मदिन पारेर उनलाई लिड रोलमा साइन गरिएको थियो भनेदेखि त्यसको केही दिन पछाडि निश्चल बस्नेतलाई साइन गरिएको थियो भनेदेखि अब मुभीको लागि यसै साता यो मुभीमा आर्यन सिग्देल पनि रहने भनेर घोषणा गरिएको छ। आर्यन सिग्देलको पछिल्लो मुभी पुजार सार्की ब्लकबस्टर भइसकेपछि उनलाई मुभीलाई लिएर कुनै पनि खाँचो देखिँदैन। केही दिन अगाडि उनी छक्का पन्जा 5मा पनि रहेको भन्ने खुलासा भएको थियो भनेदेखि अब के घर के डेरामा पनि उनको लिड रोल रहने बुझ्नमा आएको छ। भने 2 वर्ष अगाडि रिलिजमा आएको के घर के डेरा मुभीले बक्स अफिसमा त्यस्तो खासै राम्रो व्यापार गर्न सफल भएको थिएन। मुभी सेमी हिट भए तापनि यसको सेकेन्ड पार्ट घोषणा भएको छ, तर यो सेकेन्ड पार्ट भने अफिसियल त्यही कहानी भने हुँदैन, अर्को घरको कहानी रहने बुझ्नमा आएको छ। र मुभीको पहिलो पार्टमा जस्तै यो मुभीमा पनि एकदमै राम्रो स्टार कास्टहरूको बलियो लाइनअप देख्न पाइरहेका छौँ। भने मुभीको पहिलो पार्ट भने सेम हिट भए तापनि सेकेन्ड पार्टमा यदि कथामा दम भए मुभीले राम्रो व्यापार गर्ने देखिरहेको छ यसको स्टार कास्ट हेर्दाखेरि। भने यो मुभीमा आर्यन सिग्देललाई घरबेटीको रोलमा देख्न पाउने बुझ्नमा आएको छ भनेदेखि मुभीमा दुईटा एक्ट्रेस रहने बुझिएको छ र मुभीको लागि एक्ट्रेसहरू खोजिरहेको बुझ्नमा आएको छ र त्यसमध्ये एकजना स्वस्तिमा खड्का रहने चर्चा रहेको छ र स्रोतका अनुसार उनीसँग सम्झौता भइसकेको बुझ्नमा आएको छ। भने के घर के डेरा घर नम्बर 2 यही साउन 25बाट सुटमा जाँदैछ र मुभी पनि यही वर्ष नै रिलिज गर्ने तयारीमा चलिरहेको छ निर्माण टिम। त्यसैगरी आज साउन 15 गते नेपालीहरूको खिर खाने दिन पारेर पल शाहको नयाँ मुभी कल्ली घोषणाको साथै 3वटा पोस्टर समेत रिलिज गरिएको छ। मुभीलाई लक्ष्मण सुनारले निर्देशन गर्दैछन् भनेदेखि रिलिज भएको पोस्टरका अनुसार मुभी फ्यान्टेसी एक्सन जनरामा बन्ने बुझिरहेको छ र मुभीमा हामीले पलको अपोजिटमा बेन्सा हमाललाई देख्न पाउने पोस्टरबाट बुझिन्छ। रिलिज भएको पोस्टर एकदमै इन्ट्रेस्टिङ देख्न सक्छौँ हामीले। भने पल शाह एक्सन अन्दाजमा देखिएका छन् भनेदेखि बेन्सा हमाललाई हामीले माताको रोलमा केही नयाँ रोलमा देख्न पाउने बुझिरहेको छ बेन्सा हमाललाई पनि यो मुभीबाट र उनको लुक्स पनि एकदमै बवाल देखिरहेको छ। र पोस्टर हेर्दाखेरि नेपालमा पहिलोचोटि फ्यान्टास्टिक एक्सन ड्रामा मुभी बन्न गइरहेको जस्तो बुझ्नमा आएको छ। यो मुभी चैत 29 गतेबाट रिलिजमा आउँदैछ। भने रिलिज भएको पोस्टर अनुसार यो मुभी भएको पोस्टर पल शाहको रिसेन्ट टाइममा चलिरहेको मुभी भन्दा केही फरक, यसैले पनि पोस्टरले एकदमै एक्साइटेड गराइरहेको छ भनेदेखि तपाईहरुलाई कस्तो लागेको छ पल शाहको यो कल्ली मुभीको पोस्टर कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यी दुवै मुभीहरू कतिको एक्साइटेड हुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आजलाई भने यति नै, अब हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीहरूको अपडेट जान्नको लागि र हाम्रो भिडियो मन परिरहेको छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, take care.